यहाँ त रवि लामिछाने मात्रै छैन, 15 करोड कति 65 लाख कि 83 लाख चाहिँ नि ललितपुरको एउटा चाहिँ सहकारीबाट लिएको धनराज गुरुङ र उसको चाहिँ नि पूर्व श्रीमतीले पनि त्यहाँनिर गरिराखेको छ, काङ्ग्रेसको उपसभापति जस्तो मान्छे, भूपू मन्त्री।
हो।
फेरि एमालेको पनि ऋषिकेश पोखरेल र उसको श्रीमतीका कुराहरू आएका छन्। अब यी दुईटालाई पनि बचाउनु पर्ने दायित्व एमाले र उसलाई पनि भयो। भनेपछि आफ्ना मान्छेहरूलाई बचाउनका लागि रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो बिचको बाटो अँगालेको हो कि मलाई चाहिँ रवि लामिछानेमाथि चाहिँ कारबाही हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि
हेर्नुहोस्, अहिलेसम्म त अब रवि लामिछानेका ग्रह डराइरहेछन् हो कि, ग्रहले साथ दिएको छ र अहिलेसम्म बचेका छन्, तर सधैँभरि यो अवस्था रहिरहन सक्दैन।
रवि लामिछाने पक्राउ पर्दैनन् सायद।
होइन, नाटक गर्छ, पढाउ गरे जस्तो पनि आफ्नो फेस सेभिङ गर्नु पर्यो नि सरकारले।
हो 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 हो, बस्नु पर्यो, जनताको नजरमा बस्नु पर्यो।
किनभने अब अहिले फेरि सुनिराखिया छ कि फेरि अब चाहिँ नि समीकरण चेन्ज पनि हुनसक्छ, ओली चाहिँ फर्केर अमेरिकाबाट आएपछि भन्ने, त्यतिखेर त फेरि रवि लामिछाने चाहिने अवस्था हुन्छ।
हो हो, चाहिन्छ।
यता चाहिँ धनराज गुरुङलाई बचाउनु पर्ने छ, यता ऋषिकेश पोखरेल र उसको श्रीमती बचाउनु पर्ने छ एमाले। भनेपछि हात्ती आयो हात्ती आयो फुस्सा जस्तो हुन्छ जस्तो लाग्छ यो रवि लामिछानेको कुराहरू चाहिँ मलाई। अब त्यो सूर्य थापालाई पो एउटा अप्ठ्यारामा पारे जस्तो म देख्छु। अब त्यो समितिको चाहिँ संयोजक बनेर उसले ल्यायो प्रतिवेदन, उसले जुन कुराहरू अभिव्यक्त गरिराखेको छ वास्तवमा कारबाही हुन्छ जस्तै हामीलाई लाग्छ, तर ऊ आफैलाई पनि थाहा छैन कि ऊ चाहिँ सपनामा बोलिरहेको छ कि जस्तो लाग्छ।
हो हो, कारबाही हुन्छ कि हुँदैन?
किन उसैलाई फसाइदिए जस्तो, उसैले भित्री कुरा बुझेको छैन जस्तो छ नेताहरूका कुराहरू।
कारबाही हुन्छ कि हुँदैन?
र भित्रभित्र के अब उसलाई चाहिँ त्यो प्रतिवेदनका आधारमा कारबाही हुन्छ भनेर ऊ ढुक्क छ, तर भित्रभित्र चलखेल अरू अरू भएर उता धनराजलाई पनि बचाउनु पर्यो, त्यो ऋषिकेश पोखरेल र उसकी श्रीमती बचाउनु पर्यो।
ढुक्क छ।
त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने स्थिति।
तर सूर्य थापा त केपी शर्मा ओलीको अथवा वर्तमान सम्माननीय प्रधानमन्त्रीको विश्वास पात्र पनि हुनुहुन्छ, किनभने
हेर्नुहोस्, राजनीतिमा सुन्नुहोस् न, राजनीतिक विश्वास पात्र भन्दा पनि राजनीतिमा के हुन्छ भने नि, सुन्नुहोस् न, अब त्यो को के थियो भने राजनीतिमा नि केपी ओली जस्तो मान्छेले त्यो सूर्य थापा जस्ता मान्छेलाई काखमा राखेर सर्लक्कै घाँटी काटिदिन पनि सक्छ।
योभन्दा अघिल्लो कार्यकालमा उनी प्रधानमन्त्रीको सल्लाहकार थिए।
हेर्नुहोस्,
राजनीतिले कोही चिन्दैन है।
सूर्य थापाले हाम्रो बा मेरा संरक्षक जतिसुकै जे भए भने तापनि भोलि आफ्नो स्वार्थ पूर्ति गर्ने कुराहरू आयो भने सूर्य थापालाई केपी ओलीले काखमा राखेर गला रेटिदिन पनि सक्छ। हेर्नुहोस्, राष्ट्रिय अर्थतन्त्रबाट ब्रह्मलुट गरेर खाइराखेको छ। त्यसले गर्दाखेरि यी साना दलहरू कुनै अभियान अथवा अभियन्ताहरूले चाहिँ यो आन्दोलनमा अगाडि बढेर गएपछि हेर्नुहोस्, निकै ठुलो जनावरलाई पनि सानसाना जनावरहरू सब एक भयो भनेदेखि त्यसलाई लडाएर मारिदिन्छन्। हेर्नुहोस्, यो प्रकृतिको नियम हो र यिनीहरूले आफूलाई सुरक्षित छु भनेर नसोचे हुन्छ।
भनेपछि अब यस्तै रवैया हो भने यी पुराना दलहरू नसचिने हो भने, यसरी नै अगाडि बढिरहन्छ भने अब यिनीहरूको आयु सकिएको हो।
यिनीहरूको आयु, यिनीहरूको पतन अवश्यम्भावी छ,
अब पुराना दलहरूको आयु सकिँदै आएको हो।
अवश्यम्भावी छ। किनभने जुन किसिमले एउटा यो मुलुकमा हैकमवाद र एउटा सर्वसत्तावाद लादेर हामीले चाहिँ जे गर्दाखेरि पनि हुन्छ भनेर जुन किसिमले जनतालाई हेप्ने प्रवृत्ति अगाडि बढेर गइराखेको छ नि, यसको चाहिँ मुहतोड जवाफ निकट भविष्यमै पाउँछन्। हेर्नुहोस्,
तर सच्चिनु पर्यो, यदि राजनीति गर्ने हो भने यी पुराना दलहरू सच्चिनु पर्यो।
त्यति टाढा जानु पर्दैन,
तपाईँको भनाइ यो
सोचिनु पर्यो। र यति ठुलो चाहिँ अवस्था नेपालमा सिर्जना हुँदैछ नि। बङ्गलादेशमा त कमसेकम त्यहाँको शेख हसिनालाई आर्मीको चिफ चाहिँ उसको नाताको रहेछ र 45 मिनटको टाइममा भगाएर पठाइदियो। यिनीहरूले त हेलिकप्टरको पङ्खा समाउन पनि भ्याउँदैनन्, यिनीहरूलाई कहाँनिर बास बस्ने पनि ठाउँ पाउँदैनन्। त्यो अवस्था नेपालमा सिर्जना हुँदैछ।
भएको छैन पनि भन्छन्। र चाहिँ नि संसदीय छानबिन समितिका संयोजक चाहिँ नि थापाजीले चाहिँ जसरी पनि पक्राउ पर्छ रवि लामिछाने भनेर ठक्क गरिरहेका छन् मिडियामा। अब के हुन्छ सर, पक्राउ पर्लान्?
अब होइन, अब कुरा के हो भनेदेखि रवि लामिछानेमाथि संसदीय सुनवाई समितिले छानबिन गरेर सूर्य थापाले यो पक्राउ पर्छ र हामीले चाहिँ नि किटेर नै हामीले चाहिँ नि निर्णय गरिसकेका छौँ भनेर भन्नुभएको छ।
यदि पक्राउ पऱ्यो भने के होला देशको स्थिति भन्नुभयो?
अब रवि लामिछाने र उहाँका समर्थकहरू चाहिँ हामीले क्लिन चिट पायौँ भनेर हिँड्नु भएको छ। अब यो मलाई त कस्तो लाग्छ भनेदेखि यो चाहिँ नि विन विन अवस्था जस्तो पारेर, किनभने वर्तमान नेपालको राजनीति नै एउटा चाहिँ नि समीकरणको आधारबाट अगाडि बढेको हुनाले गर्दाखेरि भोलि रवि लामिछाने फेरि आवश्यक हुने हो कि भनेर त्यसलाई डाइल्युट गर्न खोजिएको हो कि।
ए अँ
र त्यो कुरा बुझेर चाहिँ रवि लामिछाने अब मैले क्लिन चिट पाएँ भनेर यिनीहरू छन्, अहिलेसम्म पक्राउ पनि गर्न सकेका छैन।
जस्तै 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 नि छानबिन हुँदै गर्दाखेरि अथवा त्यसको प्रतिवेदन आउँदै गर्दाखेरि त्यहाँनिर के भनिएको थियो भन्दाखेरि, हुन त यो बाहिर नआएको कुरो, आन्तरिक कुरो कहाँबाट उछिटियो त्यो त मलाई थाहा छैन, तर आउनु चाहिँ आइपुग्यो। त्यहाँनिर के भनिएको थियो भन्दाखेरि मध्यम मार्गी बाटो अपनाउने भन्ने कुरो भएको थियो र तपाईँले भन्नुभयो अहिले विन विन सिचुएसनमा जाने भन्ने। जस्तै मध्यम मार्गी बाटो अपनाएर जाँदाखेरि रवि लामिछाने पक्राउनु पर्ने र यता कारबाही गरे जस्तो पनि हुने।
हो, अहिले हामीलाई शङ्का लागेको त्यही हो, किनभने यहाँ त रवि लामिछाने मात्रै छैन, 15 करोड कति 65 लाख कि 83 लाख चाहिँ ललितपुरको एउटा चाहिँ सहकारीबाट लिएको धनराज गुरुङ र उसको चाहिँ पूर्व श्रीमतीले पनि त्यहाँनिर गरिराखेको छ, काङ्ग्रेसको उपसभापति जस्तो मान्छे भूपू मन्त्री, फेरि एमालेको पनि ऋषिकेश पोखरेल र उसको श्रीमतीका कुराहरू आएका छन्।
हो।
अब यी दुईटालाई पनि बचाउनु पर्ने दायित्व एमाले र उसलाई पनि भयो। भनेपछि आफ्ना मान्छेहरूलाई बचाउनका लागि रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने अवस्था आउँछ। त्यसले गर्दाखेरि यो बिचको बाटो अँगालेको हो कि मलाई चाहिँ रवि लामिछानेमाथि चाहिँ कारवाही हुन्छ जस्तो मलाई लाग्दैन।
भनेपछि रवि लामिछाने पक्राउ पर्दैनन् सायद।
होइन, नाटक गर्छ, पढाउ गरे जस्तो पनि आफ्नो फेस सेभिङ गर्नु पर्यो नि सरकारले।
हो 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 बस्नु पर्यो, जनताको नजरमा बस्नु पर्यो।
किनभने अब अहिले फेरि सुनिराखिया छ कि फेरि अब चाहिँ समीकरण चेन्ज पनि हुनसक्छ, ओली चाहिँ फर्केर अमेरिकाबाट आएपछि भन्ने, त्यतिखेर त फेरि रवि लामिछाने चाहिने अवस्था हुन्छ।
हो हो चाहिन्छ।
यता चाहिँ धनराज गुरुङलाई बचाउनु पर्ने छ, यता ऋषिकेश पोखरेल र उसको श्रीमती बचाउनु पर्ने छ एमाले। भनेपछि हात्ती आयो हात्ती आयो फुस्रा जस्तो हुन्छ जस्तो लाग्छ यो रवि लामिछानेको कुराहरू चाहिँ मलाई।
अब यति बेला चाहिँ नेपाली काङ्ग्रेस पार्टीले प्रतिशोध साध्न खोजिएको रवि लामिछानेमाथि भन्छ नि, तपाईँलाई के लाग्छ? जति बेला रवि लामिछाने गृहमन्त्री थिए र गृहमन्त्री हुँदाखेरि उनी बहालमा रहँदाखेरि चाहिँ नि राष्ट्रिय भाउजू होइन, उहाँलाई छानबिनको दायरामा ल्याउन खोजिएको थियो। थुप्रै थुप्रै चाहिँ बालकृष्ण खानहरू उहाँको के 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 उहाँहरू आसेपासे थुप्रैले चाहिँ गरिएको थियो।
होइन, अब यो कुराहरू त के भने होइन,
अब त्यतिखेरको रिसिबी प्रतिशोध चाहिँ अहिले साध्न खोजियो भन्छ नि।
त्यो भन्दा पनि के हो भने नि, अब यो वास्तवमा भन्ने हो भने रवि लामिछानेले खाइमासी गरेको अपचलन गरेको त कुराहरू त हो, किनभने त्यो त अब प्रष्टै छ।
होइन, खोज्दै
अब सूर्य थापाले होइन, मलाई उत्तर दिन
यसरी होइन, यसरी खोज्दै जाने हो भने त प्रत्येक नेताको भेटिन्छ अरे क्या।
सबैको भेटाइन्छ नि। अब अहिले चाहिँ तपाईँको छानबिन गर्दै जानुहोस्, होइन त्यो त जाला नि त।
रविको मात्रै किन खोज्ने, अरूको नखोज्ने भन्ने।
भोलि चाहिँ जुन यिनीहरू गइसकेपछि एउटा उत्तरदायी सरकार आउला नि त यो मुलुकमा एक दिन एक दिन, त्यो बेला त यी कोही बस्नेवाला छैनन्। यहाँ त खोजबिन हुनु पर्यो। अब त्यो सूर्य थापालाई पो एउटा अप्ठ्यारामा पारे जस्तो म देख्छु। अब त्यो समितिको चाहिँ संयोजक बनेर उसले ल्यायो प्रतिवेदन, उसले जुन कुराहरू अभिव्यक्त गरिराखेको छ वास्तवमा कारवाही हुन्छ जस्तै हामीलाई लाग्छ, तर ऊ आफैलाई पनि थाहा छैन कि ऊ चाहिँ सपनामा बोलिरहेको छ कि जस्तो लाग्छ।
हो हो कारबाही हुन्छ कि हुँदैन?
किन उसैलाई फसाइदिए जस्तो, उसैले भित्री कुरा बुझेको छैन जस्तो छ नेताहरूका कुराहरू।
कारबाही हुन्छ कि हुँदैन?
र भित्रभित्र के अब उसलाई चाहिँ त्यो प्रतिवेदनका आधारमा कारवाही हुन्छ भनेर ऊ ढुक्क छ, तर भित्रभित्र चलखेल अरू अरू भएर उता धनराजलाई पनि बचाउनु पर्यो, त्यो ऋषिकेश पोखरेल र उसकी श्रीमती बचाउनु पर्यो।
ढुक्क छ।
त्यसले गर्दाखेरि चाहिँ रवि लामिछानेलाई पनि छोडिदिनु पर्ने स्थिति।
तर सूर्य थापा त केपी शर्मा ओलीको अथवा वर्तमान सम्माननीय प्रधानमन्त्रीको विश्वास पात्र पनि हुनुहुन्छ। किनभने
हेर्नुहोस्, राजनीतिमा सुन्नुहोस् न, सुन्नुहोस् न, यहाँ राजनीतिक विश्वास पात्र भन्दा पनि राजनीतिमा के हुन्छ भने नि, सुन्नुहोस् न, अब त्यो को के थियो भने राजनीतिमा नि केपी ओली जस्तो मान्छेले त्यो सूर्य थापा जस्ता मान्छेलाई काखमा राखेर सर्लक्कै घाँटी काटिदिन पनि सक्छ।
योभन्दा अघिल्लो कार्यकालमा उनी प्रधानमन्त्रीको सल्लाहकार थिए।
हेर्नुहोस्, त्यो राजनीति भनेको कुरो त्यस्तो कुरा हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि मैले होइन,
राजनीतिले बाउ चिन्दैन, आमा चिन्दैन, दाजु चिन्दैन, भाइ चिन्दैन, राजनीतिले कोही चिन्दैन है।
सूर्य थापाले हाम्रो बा मेरा संरक्षक जतिसुकै जे भए भने तापनि भोलि आफ्नो स्वार्थ पूर्ति गर्ने कुराहरू आयो भने सूर्य थापालाई केपी ओलीले काखमा राखेर गला रेटिदिन पनि सक्छ। हेर्नुहोस्, यो चिज त यस्तो पो त हो त राजनीति भन्ने कुरा।
राजनीति भनेको यस्तो
त्यसले गर्दाखेरि तर अब बडा उनी विश्वस्त छन्, उनीले विश्वासका साथ यी कुराहरू गरिराखेका छन् र कारबाही हुन पनि पर्ने हो, हामीले देख्दाखेरि हुन पनि पर्ने हो।
ठिक छ। अब
तर यहाँ अन्य चलखेल भएर रवि लामिछाने चाहिँ उक्सिन सक्छ, त गल्ती त भएको हो नि त।
भनेपछि रविले गल्ती गरेकै हो होइन? गल्ती कुन कुन आधारमा गल्ती गरेको मान्नुहुन्छ तपाईँले?
यो आधारहरू त उसैले दिएको छ नि।
होइन, दिएको आधार चाहिँ के के तपाईँको?
तपाईँले होइन, यो आधार मैले भन्ने कुरा होइन, तपाईँ प्रतिवेदन पढ्नुहोस् न। सूर्य थापाले लिएको प्रतिवेदन तपाईँहरू त पत्रकारहरू यतिखेर पढिसक्नु पर्ने हो।
होइन होइन होइन, प्रतिवेदनमा त भनिएको छ तपाईँको रवि लामिछानेले ल्याएको देखिएन।
होइन, भनिएको छ त्यो कुरालाई त ल्याएको।
सुन्नुहोस् न,
तर आएको रकम चाहिँ त्यहाँबाट चेक काटेर देखियो।
यहाँ सुन्नुहोस् न, मेरा उत्तर चाहिँ सुन्नुहोस् न पहिले, अनि प्रश्न गर्नुहोस् न।
ल भन्नुहोस् ल।
अब उत्तरै नसुनिकन प्रश्न गर्नुहुन्छ अनि त्यो तपाईँले भनेको के हो, म उत्तर अर्को दिइरहेको हुन्छु क्या। अब जस्तो मानिलिनुहोस्, एउटा चोरीको सुन लिएर आयो भनेदेखि एउटा के अरे सुन पसलमा त्यो सुन अर्कालाई बेच्यो भने त्यो चोरीको सुन रहेछ भने भोलि अनुसन्धान गर्दै त्यो सुन किन्ने पनि पर्छ र त्यो सुन बेच्ने पनि पर्छ।
सुन किन्ने पनि पर्छ।
हेर्नुहोस्, भने जस्तै यो कुराहरू पनि त्यही हो। पैसा चाहिँ कहाँ कहाँबाट आयो मलाई थाहा छैन, म मेरो हातबाट खर्च गरिदिएँ भनेर मिल्छ होइन?
आएको पैसा खर्च गरिदिए।
कानुनी रूपमा कागज बनाउन सकिएला होइन, तर्क गर्न सकिएला, तर रियालिटी के हो त्यो कुरा त भोलि थाहा हुन्छ नि। त्यस कारणले गर्दाखेरि
तर साँच्चैकै भन्ने हो भने रवि लामिछानेलाई पटक पटक उहाँले यस्तै तरिकाले टार्दै र टर्दै आउनुभएको छ। जसरी शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहनको उहाँलाई आरोप लाग्यो, त्यसमा पनि उहाँ चोखिनुभयो, जोगिनुभयो। पछि तपाईँको आफ्नै घरको छतबाट ड्राइभर खसेर उहाँको ड्राइभरको स्वर्गवास भयो, त्यसमा पनि उहाँलाई अननोन नै मानियो होइन। फेरि त्यसपछि दोहोरो नागरिकता प्रणालीको कुरा आयो। दोहोरो नागरिकता हुँदा पनि मलाई थाहा छैन भन्नुभयो होइन, पासपोर्ट राहदानी दुरुपयोगको कुराहरू आयो। अहिले तपाईँको यहाँ सहकारीमा पनि आरोप लाग्यो अहिले, त्यसमा पनि उहाँले थाहा छैन नै भन्नुहुन्छ। तर रवि लामिछाने यति सोझो यति लाटो पनि होइन कि होइन कुनै कुरा थाहा नहुने। उनी त भन्छन् तपाईँको कागको अन्डा चोर्ने कोइली हो पनि भन्छन्। के लाग्छ सर तपाईँलाई?
हेर्नुहोस्, अहिलेसम्म त अब रवि लामिछानेका ग्रह दराइरहेछन् हो कि, ग्रहले साथ दिएको छ र अहिलेसम्म बचेका छन्, तर सधैँभरि यो अवस्था रहिरहन सक्दैन र समय आएपछि यी सबै कुरा पर्दाफास भएर उनीमाथि कारबाही हुन्छ भन्ने कुरामा मलाई विश्वास छ।
कारवाही हुन्छ। यदि कारवाही भयो भने भोलि आन्दोलन होला, जनमास चाहिँ अस्ति पनि राजसभा कार्यालयमा देख्नुभयो होला, पक्कै पनि फेरि आन्दोलन होला। पहिला तपाईँको रवि लामिछानेलाई प्रहरी नियन्त्रणमा लिँदाखेरि चितवनमा चाहिँ लाखौँ मान्छेहरू उपस्थित भएका थिए, अब फेरि त्यस्तै होला।
होइन, उहाँहरूको होइन त सरकारले त कुनै पनि मैले भने नि, एकातिर दुर्गा प्रसाईको आन्दोलन सुरु हुन्छ, एकातिर रवि लामिछानेको होला, भोलि अर्कोको होला, अर्कोको, यसरी नै बढ्दै बढ्दै गएर नै राजनीतिक परिवर्तन हुने हो।
सरकारले थाम्न सक्ला?
परिवर्तन हुनका लागि त सबै ठाउँबाट त आएर र आन्दोलन भएपछि त्यसले एउटा निर्णायक चाहिँ अवस्थामा पुग्छ नि आन्दोलन, अनि परिवर्तन हुने कुरा हो। तर अब के अरे रवि लामिछानेका पनि आन्दोलित छन् युवाहरू त उनका पछाडि पनि छन्, हुन्छ नि, गर्छन् नि आफ्नो शक्ति हुन्जेलसम्म।
तर यी पुराना पार्टी भनिएकाहरू, पुराना दल भनिएकाहरूले नयाँलाई जसरी पनि सक्नुपर्छ, निमट्नुपर्छ, बढ्नु दिँदैन, हुर्किनु फुल्नु दिनु हुँदैन भन्ने रणनीति अपनाएर अगाडि बढेको देखियो। जसरी अहिले तपाईँको रवि लामिछानेलाई रासपामा हुँदाखेरि उनको पार्टी चाहिँ नि हुर्केर बढेर फुल्दै गरेको अवस्थामा उनलाई पटक पटक चाहिँ चिमटिरहेको छ, चिथुरिरहेको छ। अब यस्तै तपाईँको काठमाडौँमा बालेन शाहका छन्, बालेनसँग पनि त्यस्तै टकराव छ। धरानमा हर्क साम्पाङ हेर्नुहोस्, हर्क साम्पाङलाई काम गर्न दिएको अवस्थै छैन होइन। यी पार्टीले नै तपाईँको अवरोध लिइरहेको छ। वर्षौँ वर्षदेखि अघिदेखि खाइपाई आएको होइन, आफूले तलब भत्ता कमिसन अहिले टुट्दै टुट्दै गइसकेपछि छटपटाउन थाले। त्यो कारणले नयाँलाई चाहिँ अब तपाईँको निमट्नुपर्छ, हाम्रो चाहिँ नि खाइपाई आएको भाग खोज्नु दिनु हुँदैन भन्छन् क्या।
होइन, त्यो तपाईँले भन्नुभएका कुराहरू पनि हो। जब यिनीहरूले राम्रो काम गर्न सकेनन्, सिन्डिकेट बनाएर चाहिँ जनतालाई दमन गर्ने, भ्रष्टाचार गर्ने, मुलुकलाई चाहिँ एउटा रसातलमा पुर्याउने र फेल स्टेटमा पुर्याउने काम गरेपछि त युवाहरू आन्दोलित भएर अगाडि आए। कोही हर्क साम्पाङका पछाडि आए, कोही चाहिँ बालेनका पछाडि आए, कोही रविका पछाडि आए, भोलि अर्काका पछाडि आउलान्। तर अब गलत गलत धरातलमा टेकिराखेका छन् नि पुराना दलहरूले, उनीहरू गलत छन्, जनताले त्यो भनिराखेका छन्। युवा पुस्ता सबै चाहिँ बेरोजगार भएर विदेश गइराखेका छ, रोजगारीको अवसर दिएको छैन, उद्योग धन्दा खोलेको छैन, राष्ट्रिय अर्थतन्त्रबाट ब्रह्मलुट गरेर खाइराखेका छ। त्यसले गर्दाखेरि यी साना दलहरू कुनै अभियान अथवा अभियन्ताहरूले चाहिँ यो आन्दोलनमा अगाडि बढेर गएपछि हेर्नुहोस्, निकै ठुलो जनावरलाई पनि सानसाना जनावरहरू सब एक भयो भनेदेखि त्यसलाई लडाएर मारिदिन्छन्। हेर्नुहोस्, यो प्रकृतिको नियम हो। र यिनीहरूले आफूलाई सुरक्षित छौँ भनेर नसोचे हुन्छ।
भनेपछि अब यस्तै रवैया हो भने यी पुराना दलहरू नसच्चिने हो भने यसरी नै अगाडि बढिरहन्छ भने अब यिनीहरूको आयु सकिएको हो।
यिनीहरूको आयु, यिनीहरूको पतन अवश्यम्भावी छ,
अब पुराना दलहरूको आयु सकिँदै आएको हो।
अवश्यम्भावी छ। किनभने जुन किसिमले एउटा यो मुलुकमा हैकमवाद र एउटा सर्वसत्तावाद लादेर हामीले चाहिँ जे गर्दाखेरि पनि हुन्छ भनेर जुन किसिमले जनतालाई हेप्ने प्रवृत्ति अगाडि बढेर गइराखेको छ नि, यसको चाहिँ मुहतोड जवाफ निकट भविष्यमै पाउँछन्। हेर्नुहोस्,
तर सच्चिनु पर्यो।
त्यति टाढा जानु पर्दैन,
यदि राजनीति गर्ने हो भने यी पुराना दलहरू सच्चिनु पर्यो, तपाईँको भनाइ यो।
सोचिनु पर्यो। र यति ठुलो चाहिँ अवस्था नेपालमा सिर्जना हुँदैछ नि। बङ्गलादेशमा त कमसेकम त्यहाँको शेख हसिनालाई आर्मीको चिफ चाहिँ उसको नाताको रहेछ र 45 मिनटको टाइममा भगाएर पठाइदियो। यिनीहरूले त हेलिकप्टरको पङ्खा समाउन पनि भ्याउँदैनन्, यिनीहरूलाई कहाँनिर बास बस्ने पनि ठाउँ पाउँदैनन्। त्यो अवस्था नेपालमा सिर्जना हुँदैछ। त्यस कारणले गर्दा त्यो परिस्थिति आउनुभन्दा अगाडि नै कसरी हुन्छ यो चाहिँ सुधार गरेर सबै शक्तिहरूलाई समेटेर एक ठाउँमा राखेर एउटा राउन्ड टेबल कन्फरेन्स गरेर र समस्याको यस किसिमले समाधान गरौँ भनेर गऱ्यो भनेदेखि यो अलिकति चाहिँ नै राइट ट्र्याकबाट जाला र समस्या समाधानको बाटोतर्फ जाला, पोजिटिभ बाटो जाला, सकारात्मक हिसाब किताबले। यदि त्यो नगरिकन बल मिच्याइ अब यहाँ पनि ठोक्छु त्यहाँ पनि ठोक्छु भन्यो भनेदेखि त्यसमा पनि अहिलेको वर्तमान सत्ता अथवा प्रधानमन्त्री भनौँ पार्टीभित्रै उनको विद्रोह हुने स्थितिमा पुगिसकेको छ। हेर्नुहोस्, जब मान्छे ओह्रालो लागेपछि त नि आफ्नै मान्छेले याक्न सुरु गर्छन्।
हो हो हो।
हेर्नुहोस्, खड्ग ओलीले जुन किसिमको गर्नुभएको छ, अहिले जो पार्टीभित्र पनि उहाँले दमन गर्नुभएको छ र बाहिर पनि जुन किसिमले चाहिँ उहाँ आउनु भएको छ नि, यसले उहाँ त अन्त्य हुन्छ हुन्छ उहाँको राजनीति, तर पार्टी पनि सक्ने काम हुन्छ। भोलि यो आन्दोलन बढ्दै गयो भने एमाले भित्रका इमान्दार र चाहिँ जुझारु मान्छेहरू कार्यकर्ताहरू पनि छन् नि, उनीहरूले आफ्नो भविष्यको रक्षा गर्नु पर्दैन, उनीहरू नै चाहिँ भोलि विरुद्धमा आउँछन्, उनीहरू नै भोलि आन्दोलनमा चाहिँ सरिक भएर अगाडि आउँछन्। त्यो टिक्न सकिन्छ? संसारका चाहिँ क्रान्ति र आन्दोलनहरू हेर्नुहोस् न, भोलि गएर दमन गर्छु भनेर भोलि सेना र चाहिँ पुलिसले बन्दुक फ्याँकेर चाहिँ आन्दोलनकारीसँग मिलेर गएका इतिहासहरू पनि धेरै छन् नि। त्यो परिस्थिति यहाँ हुँदैन भन्न सकिँदैन।
अब होइन होइन
त्यसले गर्दा यो कुरालाई हेक्का राखेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले समयमै आफूलाई सच्याएर सुधार गरेर एउटा चाहिँ राउन्ड टेबल कन्फरेन्स गरेर सबै राजनैतिक शक्ति, त्यसमा राजालाई पनि, राजा पनि एउटा शक्ति हो, सबैले ल्याएर समेटेर चाहिँ एउटा चाहिँ अवतरण गराउने लाइनमा जानुपर्छ।
अब यसै सन्दर्भमा पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एउटा स्ट्याटस लेखेका थिए, आउनुहोस् वर्तमान प्रधानमन्त्रीज्यू, म रुम मिलाउँछु, बसेर कुरा गरौँला। यसको आशा चाहिँ के हुनसक्छ त? के अघि भन्नुभयो तपाईँ सत्ता परिवर्तन हुने सम्भावना भन्नुभयो, के अब सत्ता
होइन ठिक छ त, होइन होइन, राजनीति गर्दाखेरि राजनीतिक व्यक्तित्वहरूले त वार्तालाई त आह्वान गर्छन्, कुराकानी नै भएर चाहिँ समाधान हुने त हो नि।
होइन, मतलब सत्ता समीकरण परिवर्तन हुने हो कि अथवा त्यतैतिर जाने हो कि?
अब हेर्नुहोस् कि अब यो समीकरणले धान्दैन। हेर्नुहोस् त, हिजोदेखिका चाहिँ 34 वर्ष भयो समीकरण आजको यता उताको उता गरेको हो त भयो त अहिलेसम्म सबै किसिमका समीकरण भयो नि, अब बाँकी रहेको त केही पनि छैन नि।
तर
जसले जोसँग समीकरण गरे पनि टिकेन नि त।
यसमा त तपाईँहरू पनि सचिनु भएन नि बसन्तजी।
त्यसकारण हेर्नुहोस्,
तपाईँहरू पुरानो पार्टी होइन, तपाईँहरू पनि पुरानो पार्टी हुनुहुन्छ, म जोडिहालेँ, तपाईँहरू पनि पुरानो पार्टीको मान्छे होइन, रा.प्र.पा नेपालको तपाईँको यति ठुलो पदमा हुनुहुन्छ होइन, सम्मानित पदमा हुनुहुन्छ, तर तपाईँहरूको पार्टी पनि सचिएन नि त
होइन मेरो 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 उत्तर चाहिँ पहिले सुन्नुहोस् न। प्रश्न सचिने भन्दा पनि हामी त अहिले सत्तामा छैनौँ, होइन?
होइन। सत्तामा नभए पनि रा.प्र.पा नेपालको तपाईँ केन्द्रीय प्रवक्ता हुनुहुन्छ।
हाम्रा सुन्नुहोस्, होइन हाम्रा घोषित कार्यक्रमहरू छन्, हामी सत्तामा त्यस किसिमले चाहिँ पुगेका पनि छैनौँ। समीकरणमा एउटा चाहिँ यसो टाँसिएका कुराहरूभन्दा आधिकारिक रूपमा प्रधानमन्त्री जो छ त्यो नै पार्लियामेन्ट्री डेमोक्रेसी भनेको चाहिँ प्रधानमन्त्री नै अल इन अल हुन्छ। त्यहाँ त गएर एक दुईवटा मन्त्री खाने काम चाहिँ रा.प्र.पा नेपालले गरे हो र आधिकारिक निर्णय गर्ने कुनै अधिकार हुँदैन। त्यो त पार्लियामेन्ट्री सिस्टम भनेकै चाहिँ क्याबिनेट सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ। भनेपछि त्यस्ता निर्णायक ठाउँमा हामी पुगेका पनि छैनौँ। तर कुरा के हो भनेदेखि अब हामी सबैले केही गल्ती कमी कमजोरी छ भने साँच्चिन चाहिँ हामीले पनि पर्छ।